विद्रोहले लियो नयाँ स्वरूप, काठमाडौँमा तनावग्रस्त। परिवारले मानेन अझै पनि शव बुझ्न, बालुवाटारमा युवाहरूको घुइँचो। एकाएक कुनै पनि हालतमा युवाहरूले न्याय नपाएसम्म विद्रोह गर्ने चेतावनी, बालुवाटार युवाहरूको घेराबन्दीमा। बालकुमारी घटनाको छानबिन उच्चस्तरीय न्यायिक समिति मार्फत गर्न नेपाली काङ्ग्रेसको सरकार समक्ष माग, मृतकलाई शहीद घोषणा गर्न माग गर्दै सुर्खेतमा पनि प्रदर्शन। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभामा गठबन्धनबाट साझा उम्मेद्वार बनाउने पहल गर्ने। बालकुमारी घटना सुर्खेत र दैलेख बुटोलदेखि काठमाडौँसम्म चक्काजाम। बालकुमारी घटनामा पक्राउ परेका सबै छुटे, कसैलाई पनि मुद्दा नलाग्ने। बालकुमारी घटनाले मन्त्रीद्वय नारायण काजी श्रेष्ठ र प्रकाश ज्वालाको राजीनामा माग्दै चर्कियो झन आन्दोलन। काठमाडौँमा तनावग्रस्त, प्रचण्डलाई हम्बे हम्बे। काङ्ग्रेसको मेलमिलाप दिवसमा रासोपालाई बाइपास, केपी शर्मा ओलीलाई सुटुक्क फोन देउबाको। आफ्नै बुबा प्रधानमन्त्री प्रचण्डको सचिवालयबाट बाहिरिँदै गङ्गा दाहाल आखिर किन एनसेल प्रकरणमा मुछिएपछि बाहिर दिएछिन् त? हरिबोल गजुरेलको राजीनामा तमेसीमा। पूर्व ऊर्जा मन्त्रीहरू भन्छन् बिजुली लिएकालाई छुट दिन मिल्दैन, नलिएकालाई तिराउन पनि हुँदैन। गृहमन्त्री सहित 3 सुरक्षा निकायका पदाधिकारीलाई बालुवाटारमा बोलाइयो, को कसको पद जाँदैछ? गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि पद जाने तयारीमा। सरकारको आलोचना गर्दै सीके राउतले भने रातलाई दिन भन्न सकिँदैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए सरकारलाई यस्तो चेतावनी, कुनै दिन काङ्ग्रेसले प्रचण्डको मूल्य 50,000 तोक्यो, अहिले एक युवकको मूल्य 10 लाखमा किनिँदैछ, यो कदापि सह्य हुने छैन, न्याय चाहियो। सन्दीप लामिछाने प्रश्नहरूको जवाब दिन अदालत पुगे। बालकुमारी घटनामा 8 बुँदे माग पूरा नगरेसम्म मृतकका आफन्तले कुनै पनि हालतमा शव नबुझ्ने गृहमन्त्री नारायण काजी श्रेष्ठदेखि यी नेताको राजीनामा माग। मधेसबाट काङ्ग्रेसले गर्यो राष्ट्रिय सभाका लागि सम्भावित उम्मेद्वारको नाम सिफारिस। रोजगारीमा विदेश जान खोज्ने युवाको राज्यद्वारा गैर न्यायिक हत्या, सरकारको कदम अपर्याप्त, जनआक्रोश चर्किँदै। बालकुमारीबाट पक्राउ परेका 73 जनालाई यो शर्तमा छाडियो। नेपाली काङ्ग्रेसले आज विशेष पत्रकार सम्मेलन गर्ने। एमाले र काङ्ग्रेसबीच सरकारको तालमेल हुन सक्ने सम्भावना, प्रचण्ड ठूलो समस्यामा। प्रधानमन्त्री प्रचण्डले गरे नयाँ अङ्ग्रेजी नयाँ सालको वर्षमा यस्तो घोषणा। राज्य विरुद्ध उत्रिनेलाई कडा कारवाही गर्ने चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले सत्तारूढ गठबन्धनमा खैला बैला। देश दौडाहामा पूर्व राजा ज्ञानेन्द्र शाह 84को तयारी गर्दै। मन्त्रीपरिषद बैठक सुजन र वीरेन्द्रका परिवारलाई 10-10 लाख दिने सरकारको निर्णयप्रति आम जनता आक्रोशित। सङ्घीय सरकारलाई मुख्यमन्त्रीहरूले दिन थाले अल्टिमेटम। मधेसका जनता सचेत हुन आवश्यक रहेको विमलेन्द्र निधिको भनी। सकियो काङ्ग्रेसको बैठक, अवसर नपाएकालाई राष्ट्रिय सभामा प्राथमिकता दिँदै। र गायिका समीक्षा अधिकारी भन्छन्, जिन्दगी यो जिन्दगी आफ्नो हो र म आफ्नो स्वभावले बाँच्छु। हेटौँडा जाने माता तीर्थ र फाखेल पर्फिङ सडक 2 महिना बन्द। बालकुमारी प्रदर्शनबारे ठूलो खबर। सञ्चारकर्मी बस्नेतले बिहे खर्च कटाएर स्वास्थ्य शिविर चलाए। अब हेर्नु। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। ललितपुरको बालकुमारीमा शुक्रबार भएको प्रदर्शनमा पक्राउ परेका 73 जनालाई प्रहरीले रिहा गरेको छ। रोजगार अनुमति प्रणाली इपिएस मार्फत कोरिया जान भाषा परीक्षाको आवेदन भर्न पाउनुपर्ने माग राख्दै भएको प्रदर्शनका क्रममा पक्राउ परेका उनीहरूलाई छाडिएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिए। उनका अनुसार सो प्रदर्शनका क्रममा थुनामा रहेका सबै रिहा भएका छन्। उनले भने प्रदर्शनका क्रममा पक्राउ परेका सबैलाई छाडिएको छ र उनीहरूलाई कुनै पनि मुद्दा नचलाउने निर्णय भएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने गाडीमा आगजनी गरी भौतिक सम्पत्तिमा समेत तोडफोड गरेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरी थुनामा राखेको थियो। उक्त प्रदर्शनका क्रममा दैलेखको महाबु गाउँपालिका 6 का 23 वर्षीय सुजन राउत र अछामको चौरपाटी गाउँपालिका 1 का 22 वर्षीय वीरेन्द्र शाहको मृत्यु भएको थियो। सरकारले ज्यान गुमाएका राउत र शाहलाई परिवारलाई जनही 10 लाखका दरले राहत उपलब्ध गराउने निर्णय समेत गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक आज सम्पन्न भएको छ। पुस 12 गते सुरु भएको बैठक आज सकिएको र निर्णय आइतबार पत्रकार सम्मेलन गरी जानकारी गराइनु भएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठकमा सरकारका काम कारबाही, मन्त्रीहरूको कार्य सम्पादन, राष्ट्रिय सभा सदस्य निर्वाचन लगायतका विषयमा छलफल भएको हो। बैठकले राष्ट्रिय सभामा विगतमा योगदान पुर्याएका तर अवसर नपाएकाहरूलाई प्राथमिकता दिने निर्णय समेत गरेको जनाइएको छ। उनीहरूलाई भूगोल, क्षेत्र र समुदायलाई पनि समेटेर उम्मेद्वार बनाउने भन्ने निर्णय भएको पौडेलले जानकारी दिए। बैठकले पार्टीको तर्फबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने उम्मेद्वारको निश्चित मापदण्ड निर्धारण गर्ने, महासमितिको बैठक परिमार्जित मिति अनुमोदन गर्ने र समुदायमा काङ्ग्रेस अभियानलाई आगामी माघ 7 गतेदेखि 22 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको पार्टी सूचना सञ्चार तथा विभागका प्रमुख पेन विश्वकर्माले जानकारी दिएका छन्। त्यस्तै बैठकले जाजरकोट भूकम्पमा पार्टीले 1000 घर बनाउने निर्णय गरेकोमा उक्त घर निर्माणमा सहयोग गर्ने आम काङ्ग्रेसका नेता कार्यकर्तालाई धन्यवाद दिएको छ। सुशासनको क्षेत्रमा देखिएका केही समस्यालाई केन्द्रीय समितिले उजागर गरेको र जनतालाई सुशासन प्रत्याभूति हुने खालका सेवा प्रदान गर्न सरकारसँग माग गरेको छ। शनिबार उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू फर्मुल्लाह मन्सुर, उमाकान्त चौधरी, महालक्ष्मी उपाध्याय डिना, भीष्मराज आङदब्बे, महेन्द्र यादव, किशोर सिंह राठौर, बद्रीप्रसाद पाण्डे लगायतले धारणा राखेका थिए। त्यस्तै केन्द्रीय सदस्यहरू प्रकाशमान सिंह, विजयकुमार गच्छेद्वार, कृष्णप्रसाद सिटोला, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, जीप छिरिङ लामा, जीवनबहादुर साई, पुष्पा भूषाल, शङ्का भण्डारी, मीनाक्षी झा, गोविन्द भट्टराई, प्रदीप पौडेल, रमेश लेखक, आर्जु राणा देउवा लगायतले धारणा राखेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दैलेखमा गृहमन्त्री नारायणकाजी श्रेष्ठको राजीनामा माग गरिएको छ। ललितपुरको बालकुमारीमा प्रहरीको कुटाइबाट दैलेख र अछामका गरी दुईजना युवकको मृत्यु भएको भन्दै यहाँका युवाहरूले गृहमन्त्री नारायणकाजी श्रेष्ठको राजीनामा माग गरेका हुन्। दैलेख बजारमा हत्या विरुद्ध उत्रिएका युवाहरूले हत्यारा सरकार चाहिँदैन, जनता मार्न पाइँदैन भन्दै विरोध प्रदर्शन गरेका थिए। युवाहरूले हत्यारालाई तत्काल कारवाही गर्नुपर्ने माग राखेका छन्। उनीहरूले मुलुकमा भ्रष्टाचार बढ्दै गएको भन्दै अहिलेको सरकारले जनअपेक्षा अनुसार काम नगरेको समेत आरोप लगाए। युवाहरूले अहिलेको सरकार जनताको समस्या समाधान भन्दा पनि सुन तस्कर लगायतका भ्रष्टाचारी जोगाउने काममा लागेको आरोप लगाएका छन्। उनीहरूले गृहमन्त्रीले राजीनामा नदिएसम्म आन्दोलनका कार्यक्रम नरोकिने चेतावनी दिए। कोरियाली भाषा परीक्षाको विषयमा प्रदर्शनका क्रममा शुक्रबार प्रदर्शनकारीले बालकुमारीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने गाडी जलाएका थिए भने त्यसपछि प्रहरीले असुर ग्यास, लाठीचार्ज र गोली चलाउँदा दुईजनाको ज्यान गएको थियो भने एकजना मर्ने र बाँच्ने अवस्थामा अझै पनि अस्पतालमा रहेको स्रोतले बताएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सचिवालयमा हेरफेर गर्ने भएका छन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सोमबार सचिवालयका महत्त्वपूर्ण पदहरूमा पुरानालाई हटाएर नयाँ ल्याउने तयारी गरेको छन्। सचिवालयको नेतृत्व गरिरहेकी प्रधानमन्त्री प्रचण्डकी छोरी समेत रहेकी स्वकीय सचिव गङ्गा दाहाल लगायत बाहिरिने बताइएको छ। उनीसँगै सुरुदेखि जनसम्पर्क र प्रेस अन्तर्गत रहेका केहीलाई पनि परिवर्तन गर्न खोजिएको स्रोतले जानकारी दिएको हो। प्रधानमन्त्री प्रचण्डकी छोरी नै सचिवालयको नेतृत्वमा भएका कारण प्रधानमन्त्री प्रचण्डसम्म उनका सल्लाहकार र माओवादीका नेता कार्यकर्ताहरू पुग्न समस्या परेको चर्को गुनासो छ। राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले सल्लाह सुनाउने वातावरण नभएको भन्दै राजीनामा दिइसकेका छन्। उच्चस्तरीय भ्रमण गर्दा हुने प्रतिनिधि मण्डल स्तरीय बैठकहरूमा प्रधानमन्त्रीका साथै दुवै देशका उच्च सरकारी अधिकारीहरू मात्र सहभागी हुने गर्छन्। तर त्यस्ता बैठकहरूमा समेत प्रधानमन्त्रीकी छोरी समेत रहेकी स्वकीय सचिव गङ्गाले सहभागिता जनाउने गरेकी थिइन्, जसको कूटनीतिज्ञहरूले विरोध जनाउने गरेका थिए। स्वकीय सचिव दाहालको चर्को आलोचना भइरहेका कारण उनलाई बाहिर राख्न सक्ने प्रधानमन्त्री कार्यालय स्रोतको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले पहिलो वर्ष अपेक्षित उपलब्धि नभएको आफैले बताइसकेका छन्। दोस्रो वर्ष उपलब्धिमूलक बनाउन सचिवालयदेखि मन्त्रीमण्डलसम्म हेरफेर गर्ने सङ्केत एक वर्ष पुगेको उपलक्ष्यमा दिएको व्यक्तिगत वक्तव्यबाट गरेका छन्। उनले त्यसको सुरुवात प्रधानमन्त्री कार्यालयबाट गरिने जानकारी दिए।
दर्शक महानुभाव, त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किराँतीले नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषयमा कुनै पनि कुरा नउठाउन कर्मचारीलाई निर्देशन दिएका छन्। आइतबार नेपाल नागरिक उडान प्राधिकरणको 25औं वार्षिक उत्सव समारोहमा सम्बोधन गर्दै मन्त्री किराँतीले ग्राउन्ड ह्यान्डलिङको विषयमा कर्मचारीहरूले अनावश्यक चासो राखेको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। उनले नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषय सरकारको निर्णयको कुरा भएको भन्दै कर्मचारीहरूले अनावश्यक कोको हौला गर्नु आवश्यक नभएको उनको चेतावनी छ। उनले ग्राउन्ड ह्यान्डलिङको कुरा प्रधानमन्त्री र देशका ठूला राजनीतिक दलहरूको सरकारको विषय भएको भन्दै कर्मचारीलाई यस विषयमा नबोल्न निर्देशन दिए। उनले देशलाई वायुसेवा निगम चाहिने र त्यसलाई बचाउनका लागि ग्राउन्ड ह्यान्डलिङ पनि चाहिने स्पष्ट पारे। यहाँ वायुसेवा निगमको बारेमा बिना प्रसङ्ग बढी किन कुराहरू उठ्छन्? के तपाईहरू नीति निर्माता हो? जानुहोस्, आन्दोलन गर्नुहोस्, प्रधानमन्त्रीसँग डेलिगेसन गर्नुहोस् र अनुमति लिएर आउनुहोस्। वायुसेवा निगम राख्ने कि नराख्ने भन्ने यो सरकारको निर्णयको कुरा हुन्छ। यसमा त अझ राष्ट्रिय सहमतिको कुरा हुन्छ। पटक पटक तपाईहरू किन वायुसेवा निगमको कुरा उठाउनुहुन्छ? त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकुमारी घटनामा ज्यान गुमाएका परिवारको पीडा पढेर मन बेचैन भइरहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै अध्यक्ष केपी शर्मा ओलीले बालकुमारी घटनामा ज्यान गुमाएका 23 वर्षीय सुजन रावत र 22 वर्षीय वीरेन्द्र शाहको परिवारजनका पीडाका खबर पढेर मन बेचैन भइरहेको उल्लेख गरेका छन्। छोरा सुजनको अनाशय हत्यापछि उनकी विधवा आमाको अवस्थाले मन पोल्छ। कोरिया जाने तयारीमा रहेका सन्तानको हत्याबाट आहत परिवारका अन्य सदस्यलाई सरकारले रोजगारी र राहत दिनुपर्छ। ओलीले लेखेका छन्, छानबिन समिति बनाउने र छानबिनको प्रतिवेदन घर्रामा थन्काउने गल्ती कुनै हालतमा नहोस्। इपिएस कोरियन भाषा परीक्षामा सहभागी गराउन माग गर्दै आन्दोलनमा उत्रिएका युवामाथि प्रहरीले गोली चलाउँदा दुईजनाको मृत्यु भएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो बालकुमारी क्षेत्रमा दुईजनाको ज्यान जाने गरी भएको घटनामा प्रहरीको गल्ती भएको बताएका छन्। शनिबार मजदुरहरूको संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको छैटौँ राष्ट्रिय सम्मेलन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटनाप्रति सरकार संवेदनशील बनेको र गोली हान्ने आदेश दिने प्रहरी अधिकारी र घटनाको विषय परिस्थिति अड्कल गर्न नसकेकोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका पीएसओलाई पनि निलम्बन गरिसकेको छ। उनले भने, हिजो घटना हुँदा म दोलखामा थिएँ। आज बिहान मात्रै बालुवाटारमा सम्बन्धित पक्षहरूसँग बोलाएर बुझ्ने काम भएको छ। राजनीतिक कदम पनि चालिसकिएको छ। मन्त्रीको पीएसओलाई निलम्बन गरिएको छ। गोली चलाउने अधिकारीलाई पनि निलम्बन गरिएको छ। त्यस्तै मृतकका परिवारबारे निर्णय गर्न मन्त्री परिषदको बैठक बोलाइएको उनले जानकारी दिए भने त्यस्तै अदालतको फैसलाले एपीएस कार्यालयले 18 जनालाई मात्रै परीक्षा दिन दिने र अरूलाई नदिने भन्न खोजेको होइन भन्ने आफूले बुझेको पनि उनको भनाइ छ। वैदेशिक रोजगारको विषयमा सरकार र सबै पक्ष संवेदनशील रहेको र यसलाई व्यवस्थित गर्दै लैजाने उनले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इपिएसको आन्दोलनका क्रममा प्रहरीको कुटाइबाट मारिएका दैलेखका सुजन राउतका आफन्तले उनको शव बुझ्न मानेका छैनन्। 23 वर्षीय राउतको शुक्रबार ललितपुरको बालकुमारीमा प्रहरीको कुटाइबाट मृत्यु भएको हो। राउतको शरीरमा चोटको निलडाम छ। राउतका आफन्तहरूले निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारवाही भए मात्रै शव बुझ्ने बताएका छन्। गृह मन्त्रालयले शुक्रबार नै छानबिन समिति गठन गरेको छ भने आज सरकारले मृतकका परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। तर राउतका आफन्तले भने गृह मन्त्रालयले बनाएको छानबिन समितिमाथि विश्वास नभएको भन्दै स्वतन्त्र छानबिन समिति बनाउनु पर्ने, शहीद घोषणा गर्नुपर्ने लगायतका माग राखेका छन्। मृतक राउतका मामा टेकबहादुर कटुवालले माग पूरा नभएसम्म शव नबुझ्ने बताए। आफन्तहरूले गृहमन्त्रीलाई भेटेर आफ्ना माग राख्ने तयारी गरेका छन्, तर दिउँसोसम्म गृहमन्त्रीसँग आफन्तहरूको भेट भइसकेको छैन। राउतको शव ललितपुर स्थित किट अस्पतालमा छ। उता शुक्रबारै प्रहरीको गोली लागेर मारिएका अछामका वीरेन्द्र शाहका आफन्तले पनि शव बुझेका छैनन्। उनीहरूले पनि निष्पक्ष र स्वतन्त्र छानबिनको माग राखेका छन्। राउतका मामा कटुवालले आफ्नो भान्जा शुक्रबार आन्दोलनमा सहभागी नभएको तर प्रहरीले कुटपिट गरेर हत्या गरेको भन्दै गृहमन्त्रीको राजीनामा मागेका छन्। उनका अनुसार राउत कोरिया रोजगारीका लागि भाषा सिक्न काठमाडौँ आएका थिए। उनी गत साउनको विज्ञापन अनुसार भाषा परीक्षामा सहभागी भई अहिले परीक्षा आवेदन दिनबाट वञ्चित भएका युवा होइनन्। उनी गत मङ्सिर 29 गते भएको विज्ञापन अनुसार आवेदन दिएर भाषा सिकिरहेका थिए। दुईजनाको मृत्यु भएको केही घटनामै केही घण्टामै उच्च अदालत पाटनले एक अन्तरिम आदेश दिँदै सबैले परीक्षामा सहभागी हुन पाउने आदेश दिएको थियो। यसपछि वैदेशिक रोजगार विभाग EPS शाखाले शुक्रबार साँझै एक सूचना जारी गर्दै गत साउनमा आवेदन दिएकाहरूका लागि यो पटक पनि आवेदन खुला गरिएको बताएको छ। उनीहरूका लागि यही 16 गते 16 पुससम्मको समय दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालकुमारीको घटनाले गृह मन्त्रालयको असक्षमता फेरि एकपटक उदाङ्गो भएको प्रतिक्रिया दिएका छन्। बालकुमारीमा शुक्रबार प्रहरीको लाठीचार्जबाट दुईजनाको प्रदर्शनकारीको ज्यान गएको घटनामा आफू मर्माहत भएको लामिछानेको भनाइ छ। कोरियामा रोजगारीका लागि आवेदन दिन नपाएर आक्रोशित बनेका युवाले हिजो शुक्रबार बालकुमारीमा प्रदर्शन गर्नुका साथै गाडीमा आगजनी समेत गरेका थिए। घटनामा प्रहरीको पिटाइबाट दुईजनाको मृत्यु भएको थियो। घटनाप्रति दुःख व्यक्त गर्दै सभापति लामिछानेले भनेका छन्, दुई होनहार युवा देश छाड्न खोज्दै थिए, संसार छाड्नुपर्ने बनाइदिए। आज बालकुमारीमा भएको घटनाले गृह मन्त्रालयको असक्षमता फेरि एकपटक उदाङ्गो भएको छ। दुई होनहार युवा देश छाड्न खोज्दै थिए, संसार छाड्नुपर्ने बनाइदिए। यो राज्यले गरेको हत्या हो, जुन राज्यका गृहमन्त्री सर्वहारा वर्गको नारा लगाउँदै त्यो पदमा पुगेका हुन्। आज भएको घटनाको दोष अहिलेका सत्तामा भएकाले लिनुपर्दछ। घटना पश्चात सामाजिक सञ्जालमा समवेदना लेख्न होडबाजी गर्ने सत्तामा भएका दलका नेताले समस्या समाधान गर्नेतर्फ पनि उत्तिकै हतार गरेको भए सायद आज यो घटना हुने थिएन होला। रोजगारीका लागि कोरिया जान भाषा परीक्षा दिन पाउने कि नपाउने भन्ने सामान्य प्राविधिक विषयको विवाद बढेर ती दुई नेपालीले ज्यानै गुमाउनु पर्ने स्थिति देख्दा मर्माहत भएको छु। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकुमारी घटनाको तत्काल छानबिन गरी दोषीलाई कडा कारवाही गर्न माग गरेका छन्। उनले शुक्रबार सामाजिक सञ्जाल मार्फत यस्तो माग गरेका हुन्। कमजोरी लुकाउन बल प्रयोग गर्ने सरकारको शैली निन्दनीय भएको उनको भनाइ छ। उनले भनेका छन्, बालकुमारी घटनामा होनहार दुईजना नवयुवकको ज्यान गयो। बल प्रयोग समस्याको समाधान होइन। समस्या समाधानमा अनुत्तरदायी रहने र आफ्नो कमजोरी लुकाउन बल प्रयोग गर्ने सरकारको शैली निन्दनीय छ। घटनाको तत्काल छानबिन गरी दोषीलाई कारवाही गर। ज्यान गुमाउने युवाप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारजनमा गहिरो समवेदना। अब यस्तो कहिले नहोस्। कोरिया जानका लागि रोजगार अनुमति प्रणाली EPS परीक्षा दिन नपाएपछि युवाहरूले ललितपुरको बालकुमारीमा गरेको प्रदर्शनमा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दैलेखका सुजन रावत र डोटीका वीरेन्द्र शाह रहेको नेपाल प्रहरीका प्रवक्ता कुबेर कडातले जानकारी दिए। स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र रबरको गोली प्रहार समेत गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको बालकुमारीमा भएको प्रदर्शन र झडपमा मृत्यु भएका मध्ये एकजनामाथि गोली लागेको पुष्टि भएको छ। अर्का एकजनाको मृत्युको कारण खुलेको छैन। एक मृतकको नाइटोमुनि गोली लागेको छ, अर्का मृतकको छातीमा दाग देखिएको छ। पोस्टमार्टमपछि मात्रै यकिन पुष्टि हुन्छ, ललितपुरका प्रजिअ रुद्रप्रसाद पण्डितले भनेका छन्। मृत्यु हुनेमा डोटीका वीरेन्द्र शाह र दैलेखका सुजन राउत रहेका छन्। उनले सुजन राउतको छातीमा दाग रहेको र शाहको भने नाइटो मुनि गोली लागेको पाइएको पनि बताइएको छ। सो क्रममा प्रहरीसहित 7 जना घाइते छन्, जसमा सशस्त्र प्रहरीका 4 जना घाइते भएको बताइएको छ। घटनामा प्रहरीले 73 जनालाई पक्राउ गरी अनुसन्धान थालेको छ। कोरिया जानका लागि लिने रोजगारी अनुमति प्रणाली EPS को परीक्षा दिन नपाएको भन्दै युवाहरूले हिजो प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने गाडीमा आगजनी गरिएको थियो। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र हवाई फायर गरेको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णय खारेज गरेको छ। न्यायाधीश दैडा आनन्दमोहन भट्टराई र महेश पौडेलको संयुक्त इजलासले फागुन 1 गते जनयुद्ध दिवसका दिन बिदा दिने मन्त्रीपरिषदको निर्णय गत माघ 29 गतेको निर्णय उत्प्रेषणको आदेशले बदर गरेको हो। संविधानको मूल भावना विपरीत निर्णय गर्ने अधिकार संविधानको धारा 75ले मन्त्रीपरिषदलाई दिएको सम्झन नमिल्ने सर्वोच्च अदालतको ठहर छ। अधिवक्ता ज्ञानराज आरणसहित 6 जनाले उक्त बिदा खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँमा एउटा अनौठो घटना भएको छ। चिया खान आएका एक व्यक्तिले चिया पसलबाटै 2 वर्षीय बालिका टिपेर टाप कसेका छन्। अचम्मको कुरा त के छ भने चिया पसलले आफ्नो बालिका लिएर गएको दावी गर्दै आएको छ भने बालिका लैजाने व्यक्तिले पनि आफ्नो बालिका पसलले लगेकाले आफूले फिर्ता लिएको बताएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा भने बालिका चिया पसलेकै भएको बताइएको छ। यद्यपि उक्त विषयमा अनुसन्धान जारी छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय ती व्यक्तिको कुरा सुन्दा केही मानसिक समस्या हो कि भन्ने लागेर परीक्षण गर्न लगिएको बताउँछन्। अनुसन्धानपछि यकिन हुन्छ अहिले दुवैले आफ्नो बच्चा भनेर दावी गरिरहेका छन्। कार्यालयका प्रहरी उपरीक्षक रघुविन्द्र रेग्मीले भने घटना 2 दिन अघिको हो। गौशालाको एक चिया पसलबाट एक व्यक्तिले 2 वर्षीय बालिका टिपेर टाप कसे। खोज्दै जाँदा बालिका लैजाने रामेछापको मन्थलीका राज नेपाल रहेछन्। उनी टेलर सञ्चालन गर्ने व्यक्ति भएको खुलेको छ। उनले गौशाला स्थित पशुपति जाने गेट अगाडिबाट बालिका लैजान पठाउ प्रयोग गरेका थिए। बालिकालाई प्रहरीले उनकै साथबाट सकुशल उद्धार गरेको छ भने उनलाई नियन्त्रणमा लिएको छ। उनीमाथि बालिका अपहरणको आरोप लगाइएको छ। प्रहरीका अनुसार बालिकाका अभिभावकको पशुपति गेटमा चिया पसल छ। उनी त्यहाँ सधैँ चिया खान आउने व्यक्ति हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कास्कीमा श्रीमतीलाई जुत्ताको तुनाले घाँटीमा कसेर हत्या गरेको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 29 नौबिसी बस्ने म्याग्दी धौलागिरी गाउँपालिका 7 ताकम घर भएका 36 वर्षीय रत्न बहादुर घरती छन्। घरतीले बिहिबार दिउँसो 28 वर्षीय श्रीमती रेखा घरतीलाई पोखरा नौबिसी चोकस्थित तोरीबारीमा लगेर जुत्ताको तुनाले घाँटीमा कसेर हत्या गरेका थिए। हत्या गरिएकी रेखा रत्नकी कान्छी श्रीमती हुन्। उनीतर्फका दुईवटा बच्चा पनि छन्। पछिल्लो समय श्रीमान श्रीमती बीचको पारिवारिक सम्बन्ध राम्रो नरहेको प्रहरीले जनाएको छ। सम्बन्ध बिग्रिँदै गएपछि रेखाको अर्कै परपुरुषसँग प्रेम बसेको थियो। अर्कै पुरुषसँग प्रेममा रहेकी रेखा बिहिबार दिउँसो भने प्रेमीसँग भाग्न लागेको चाल पाएपछि रत्नले उनलाई लखेट्दै तोरीबारीमा लगेर हत्या गरेको बताइएको छ। हत्या हुँदा केही बेर नलागेको र प्रेमी भनिएको केटालाई चाहिँ भेट्टाउन नसकेको बताइएको छ। घटनाबारे सूचना प्राप्त हुन साथै इलाका प्रहरी कार्यालय सिसुवाबाट खटिएको प्रहरीले रत्नलाई पक्राउ गरेको थियो। घटनाका बारेमा थप अनुसन्धान भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशका प्रमुख सहरका सहकारी खोले सहरमा सहकारी खोलेर सर्वसाधारणको बचत हिनाबिना गर्ने जितेन्द्र बाबु जीबी राईको समूहमा उनका तत्कालीन व्यापारिक साझेदार रवि लामिछानेको प्रत्यक्ष भूमिका रहेको खुलासा भएको छ। Galaxy TV Gorkha media network प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेले सहकारीहरूबाट गैरकानुनी रूपमा रकम आएको विषयमा आफू जानकार नभएको दावी गर्दै आइरहेका थिए। तर टिभीको सेयर लिन लामिछानेले बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीबाट 1 करोड रुपियाँ ल्याएको तथ्य कान्तिपुरले प्राप्त गरेको छ। उस्तै प्रकृतिका काम गर्ने सर्वसाधारणबीच आर्थिक सहयोग गर्ने अवधारणाले विकास भएको सहकारी सम्बन्धी कानुनले नाफामूलक कम्पनीमा लगानी गर्न स्पष्ट निषेध गरेको छ। तर गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र राष्ट्रिय स्वतन्त्र पार्टीका वर्तमान सभापति तथा सांसद समेत रहेका लामिछानेको समूहले गैरकानुनी रूपमा सहकारीको पैसा लिएर आफ्नो कम्पनीमा लगानी मात्र गरेन। उनीहरूको यो व्यथितिले देशभरका आधा दर्जन सहकारीका पचासौं हजार सर्वसाधारणको बिचल्ली भएको छ। राई अध्यक्ष र लामिछाने प्रबन्ध निर्देशक रहने गरी 2077 फागुन 11मा ग्यालेक्सी टेलिभिजनको घोषणा भएको थियो। टेलिभिजनमा आफूले नगद लगानी नगरेको र काम गरे बापत पसिनाको हिस्सा स्वेट सेयर पाएको सार्वजनिक गर्दै लामिछानेको भनाइ छ। तर गोर्खा मिडिया नेटवर्कमा लामिछानेको तर्फबाट कम्तीमा 1 करोड रुपियाँ जम्मा भएको भाउचर नै प्राप्त भएको छ। तर यो लगानी उनको पसिनाको आम्दानीबाट होइन, सर्वसाधारणहरूले सहकारीमा जम्मा गरेको बचतबाट गरेको खुलेको छ। टेलिभिजन घोषणा भएको 2 महिना अर्थात् 2078 वैशाख 5 28 अप्रेल 2021मा ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडिया नेटवर्कको खातामा लामिछानेका तर्फबाट 1 करोड रुपियाँ जम्मा भएको हो। यो रकम बुटोल स्थित सुप्रिम सहकारीको खाताबाट गोर्खा मिडिया नेटवर्कको खातामा सिधै ट्रान्सफर भएको छ। रकम जम्मा भएको 5 महिनापछि 2078 असोज 15मा ग्यालेक्सी टेलिभिजन प्रसारणमा आएको थियो भने त्यसको एक सातापछि 2078 असोज 23मा गोर्खा मिडिया नेटवर्कले कम्पनी रजिस्ट्रारबाट सेयर लागत पाएको थियो। सेयर किताब अनुसार अध्यक्ष राईको 85% र लामिछानेको 15% सेयर कायम भएको थियो। खाता नम्बर 040 10 1 चावडा 0 577मा रकम जम्मा गर्नेका गर्नेको नाममा रवि लामिछाने रोशनी गुरुङ लेखिएको छ। रकम ट्रान्सफर गर्न सहकारीकै कर्मचारी रोशनीलाई खटाइएकाले भाउचरमा उनको पनि नाम भएको वर्तमान अध्यक्ष ओम गुरुङले बताए। रवि लामिछाने बाहेक जीबी राईका तर्फबाट गोर्खा मिडियामा रकम ट्रान्सफर गर्ने रोशनी सहित सहकारीका कर्मचारी गुन्जना गेवाली, सुनिता पुन र विष्णुमाया गुरुङलाई खटाइएको थियो। आफूहरूलाई गैरकानुनी काममा लगाएर फसाएको थाहा पाएपछि उनीहरूले अध्यक्ष गुरुङलाई गुहारेका थिए। गुरुङले यसको जानकारी कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँ सहित विभिन्न निकायलाई दिएका छन्। सहकारीकै कर्मचारी खटाएर गोर्खा मिडिया नेटवर्क बाहेक नेचर नेस्ट प्रणाली लगायत राईका विभिन्न कम्पनीमा पनि संस्थाको रकम जम्मा गरिएको भेटिएको छ। हामीले भाउचर लगायत विभिन्न कागजात जम्मा गरिरहेका छौँ। लेखा परीक्षणपछि पुनः विवरण आउने नै छ। रवि लामिछाने के दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनको मूल्य प्रति तोला 1300 रुपियाँले बढेको छ। बुधबार छापावाला सुनको मूल्य प्रति तोला 1,20,700 रुपियाँ थियो भने आज 1,22,000 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। तेजाबी सुन पनि प्रति तोला 1300 रुपियाँले बढेको छ। बुधबार तेजाबी सुनको मूल्य प्रति तोला 1,20,100 रुपियाँ थियो भने बिहिबार 1,21,400 रुपियाँ पुगेको छ। चाँदी प्रति तोला 15 रुपियाँले बढेर 1490 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। बुधबार चाँदी प्रति तोला 1475 रुपियाँ थियो। छापावाला सुन 10 ग्रामको मूल्य 1,04,595 रुपियाँ पुगेको छ। तेजाबी सुन 10 ग्रामको मूल्य 1,04,080 रुपियाँ पुगेको थियो भने चाँदी 10 ग्रामको मूल्य 1277 रुपियाँ पुगेको महासङ्घले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठकमा पार्टीका मन्त्रीहरूको कार्य सम्पादनमाथि छलफल गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यक्षमता कमजोर भएका मन्त्रीहरूलाई तत्काल हटाएर मन्त्री परिषद पुनर्गठन गर्न खोजिरहेका बेला बिहिबारदेखि सुरु हुने बैठकमा काङ्ग्रेसले मन्त्रीहरूको कार्य सम्पादनलाई लिएर समीक्षा गर्न लागेको हो। सरकारले एक वर्ष पुरा गरेको अवसरमा मङ्गलबार प्रधानमन्त्री दाहालले कार्यक्षमताका आधारमा मन्त्री परिवर्तन गर्ने जनाउ दिएका थिए। म आज जनतालाई साक्षी राखेर माननीय मन्त्रीहरूलाई भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन, सम्बोधनमा प्रधानमन्त्रीले भनेका थिए। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नुपर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनुपर्छ। अहिले मन्त्री परिवर्तन गर्दा महासमिति बैठकमा चर्को असन्तुष्टिको सामना गर्नुपर्ने ठानेर नै काङ्ग्रेस सभापति शेरबहादुर देउवा तत्काल मन्त्री बदल्ने पक्षमा देखिएका छैनन्। काङ्ग्रेसका एक नेताका अनुसार देउवाले दाहालसँगको कुराकानीमा महासमिति बैठक अघि आफ्ना मन्त्रीहरू नचलाउने जवाब दिएको बताए। काङ्ग्रेसको महासमिति बैठक चौथो पटक सारेर फागुन 7 देखि 10 गतेसम्ममा तय गरिएको छ। प्रधानमन्त्रीले तत्काल हतारो देखाइरहनु भएको छ। सभापतिज्यूले राष्ट्रिय सभाको निर्वाचन र पार्टीको महासमिति बैठकअघि काङ्ग्रेसका मन्त्री परिवर्तन नहुने जवाब दिनुभएको छ। ती नेताले भने कि पुरै मन्त्रीहरूलाई परिवर्तन गर्नु पर्यो, नत्र एक दुई जना मात्रै मन्त्री परिवर्तन गर्दा कसलाई गर्ने भन्ने समस्या परिरहेको छ। नेपाली काङ्ग्रेसबाट उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, अर्थमन्त्री प्रकाश महत, परराष्ट्र मन्त्री एनपी साउद, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, सहकारी विकास मन्त्री सीता गुरुङ, युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बू र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्य छन्। रेमिटान्स र पर्यटकको सङ्ख्यामा वृद्धि भए पनि आर्थिक अवस्था झनै शिथिल बन्दै जान थालेपछि अर्थमन्त्री महतको कार्यक्षमतामाथि प्रधानमन्त्री दाहालले नै प्रश्न उठाउन थालेका छन्।